सम्पूर्ण दर्शक महानुभावहरू, फेरि पनि म तपाईलाई दोस्रो भिडियो लिएर आउँदैछु र यहाँ विशेष गरेर चाहिँ यो मेसिन सम्बन्धी र साबुन चाहिँ पेल्ने हरेक को सम्बन्धी ज्ञान भएको उहाँ एकदम विज्ञ हुनुहुन्छ। उहाँ सरले सम्पूर्ण जानकारीहरू गराउनु हुनेछ, एक्सप्लेन गर्नुहुनेछ। ल
नमस्कार सर, हजुरको परिचय पाउँ न।
हजुर नमस्कार। हजुर, मेरो मदन फुयाल हो। म काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 3 हो मेरो घर।
हजुर, तपाईँ यहाँ विशेष चाहिँ यो साबुन उद्योगको लागि आइरहनु भएको छ है?
हजुर, साबुनको लागि यो मेसिन सेटिङ गर्दिनँ अनि साबुन निकाल्दिनँको लागि आएको हो म।
ए, आज डेमोन्स्ट्रेसन पनि हुन्छ उत्पादन भएर?
हजुर, आज हुन्छ।
ए, ठिकै छ। उहाँबाट यो फिल्डमा काम गर्नुभएको धेरै भयो होला?
15 वर्ष भयो।
15 वर्ष भइसक्यो।
हजुर, साबुन, सरफ, हार्पिक, फिनेल, डिसवास, मल्टिवास सबै गर्छु, सम्पूर्ण गर्छु।
एक्सपिरियन्स छ? ए, त
सरफहरू पनि सबै गर्छु।
माँय धराने जुन मेयर साहबले अहिले अलरेडी बेसार चाहिँ लन्च गरिसक्नु भएको छ र त्यसै अन्तर्गत चाहिँ अहिले फेरि पनि दोस्रो चाहिँ हाम्रो साबुन उत्पादन भइरहेको छ होइन। र यो तपाईँहरूको स्ट्रक्चरलदेखि यो सम्पूर्ण जिम्मेवारी तपाईँहरूले लिइराख्नु भएको रहेछ। यसमा तपाईँहरूको के के छ, कसो छ, यहाँको कति उत्पादन हुन्छ, यहाँको?
साबुन आउन आँटो, साबुन आउन आँटो, साबुन आउन आँटो, साबुन आउन आँटो, ल है माँय धराने साबुन आउन आँटो, आउन आँटो।
सबैजना यति बेला निकै उत्साहित पनि हुनुहुन्छ।
साथीहरू अहिले आइपुगेको छ। ल यहाँनिर हेर्नुहोस्, सामान ल्याइसक्नु भएको छ। ल है ल, प्रेम सरले सबै सामान लिएर आउनुभयो। फेरि
यो त लक छ त पुरै।
ए नछौँ कि क्या हो, अर्कै गयो त गाँठे, अर्कैतिर छुइयो नि त, फेरि छुन त छुइयो गाँठे,
हँ? चिन त
हुन्छ ल,
के हो उतापट्टि पो छुइएछ त।
यो घुमाउँदै घुमाउँदै हाल्नुपर्ने होला।
एकैछिन ल, एकैछिन है। यो पो लक छ।
यहाँ पनि छ फिता, ल यहाँ पनि
लक रहेछ लक।
ए लक रहेछ त्यो।
फिता रहेछ।
यो लक रहेछ, तल गर्नुहोस् त।
ल ल है ल ल, अहिले चाहिँ घुमेको अवस्था।
अझै ल है त, म माथि।
सम्पूर्ण दर्शक महानुभावहरू, फेरि पनि म तपाईलाई दोस्रो भिडियो लिएर आउँदैछु र यहाँ विशेष गरेर चाहिँ यो मेसिन सम्बन्धी र साबुन चाहिँ पेल्ने हरेक को सम्बन्धी ज्ञान भएको उहाँ एकदम विज्ञ हुनुहुन्छ। उहाँ सरले सम्पूर्ण जानकारीहरू गराउनु हुनेछ, एक्सप्लेन गर्नुहुनेछ। ल।
नमस्कार सर, हजुरको परिचय पाउँ न।
हजुर नमस्कार। हजुर, मेरो मदन फुयाल हो। म काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 3 हो मेरो घर।
हजुर, तपाईँ यहाँ विशेष चाहिँ यो साबुन उद्योगको लागि आइरहनु भएको छ है?
हजुर, साबुनको लागि यो मेसिन सेटिङ गर्दिनँ अनि साबुन निकाल्दिनँको लागि आएको हो म।
ए, आज डेमोन्स्ट्रेसन पनि हुन्छ उत्पादन भएर?
हजुर, आज हुन्छ।
ए, ठिकै छ। उहाँबाट यो फिल्डमा काम गर्नुभएको धेरै भयो होला?
15 वर्ष भयो।
15 वर्ष भइसक्यो।
हजुर, साबुन, सरफ, हार्पिक, फिनेल, डिसवास, मल्टिवास सबै गर्छु, सम्पूर्ण गर्छु।
एक्सपिरियन्स छ? ए, त हजुर
सरफहरू पनि सबै गर्छु। एबिसी मेसिनमा हाल्ने, नर्मल एउटा वासिङ मेसिनमा हाल्ने नर्मल, त्यसपछि गएर एउटा साधारण सस्तो खाले तिन क्वालिटीको गर्छु।
हजुर हजुर
यसको अलावा म इन्डियामा पनि काम गर्छु। इन्डियामा पनि 15 दिन महिनामा काम गर्छु। युपीमा हर्बल साबुनको काम गर्छु।
हजुर।
मैले हर्बल, विशुद्ध हर्बल पनि बनाउँछु, मालिस तेल पनि बनाउँछु, केश तेल पनि बनाउँछु।
ए हजुर हजुर। अब यो मेसिनहरू तपाईँकै आइडिया अनुसार त यहाँ आइपुग्यो होला होइन?
होइन, मेसिनको बारेमा मेरो आइडियाबाट होइन। मेसिन म त यो खालि मेसिन सेटिङ गराइदिने र यो वायरिङ, यो प्लम्बिङको लागि मैले यो गर्नु भनेर सिकाइदिए मात्रै हो र साबुन निकालिदिनेसम्म मेरो काम हो।
ए, साबुन निकाल्दैसम्म।
हजुर, यो मेसिन र अब कहाँबाट कसरी ल्याउनु भयो त्यो विषयमा मलाई थाहा भएन।
ए हुन्छ, ठिकै छ। अब सामान्य जानकारी गराइदिनु न, यसले यस्तो गर्छ यस्तो गर्छ भनेर हामी त्यतातिर लागौँ है।
अब यो मेसिन भनेको मिक्सचर हो, यसमा मिक्स हुन्छ। हामीले साबुनको नुडल्स आउँछ, नुडल्स यसमा मिक्स गर्छौँ, बास्ना पनि यसमा मिक्स गर्छौँ, पर्फ्युम बास्ना सबै कुरा यसमा मिक्स गरिसकेपछि ग्लिसरिनहरू पनि सबै कुरा हाल्छौँ यसैमा। अनि त्यसपछि हाम्रो यो रोलरमा जान्छ, यो रोलर
सब भनेपछि साबुनको विभिन्न सेन्टहरू हुन्छ नि यो?
हजुर यसैमा हाल्ने हो, सबै यसैमा मिक्स हुन्छ पुरै यसमा।
ए, यसमा चाहिँ मिक्स हुन्छ।
हजुर, त्यसपछि गएर यसमा हामीले पेलिन्छ।
हजुर हजुर
यसमा चाहिँ यो कलरको एकरूपता नआएसम्म पेलिन्छ यसलाई।
हजुर।
पेलिसकेर यो जब रेडी हुन्छ, अहिले रेडी बनाइरहेका छौँ यहाँ, मेरो सब आइसकेपछि उ गर्ने भनेर यो पेले पनि छौँ हामीले, गरिसकेका छौँ।
ओके ओके, ठिक छ।
अनि त्यसपछि गएर यो मेसिनमा जान्छ।
हजुर
यसको यहाँ सोली छ,
हजुर।
यसको सोली छ। अब यहाँबाट गएपछि साबुन हजुरको यहाँबाट निक्लिन्छ, एकैचोटि यहाँबाट निक्लिन्छ साबुन, यहाँबाट निक्लिन्छ।
यहाँबाट।
त्यसपछि यहाँ जान्छ, कटिङ हुन्छ। तर अहिले यसको यो माया धरानेको डाई आइपुगेको छैन, यहाँ फिट गर्नुपर्ने छ, यो बनिसकेको छैन, त्यसले गर्दा आज चाहिँ यसबाट हुँदैन।
हजुर।
अनि डाई भनेको यसमा नाम माया धराने नाम यसले छापिदिन्छ।
डाई भनेको यो इँटा हो, इँटा निकाल्दाखेरि के के हुन्छ नि त्यस्तै खालको चाबी भनौँ न।
हजुर हो, हजुर यसले छापिदिन्छ। त्यो अहिले डाईको प्रोसेस भइरहेको छ, भएको छैन। अनि त्यसपछि यो कटिङ मेसिन हो, यसले चाहिँ अब यहाँ हामीले दुई तिनवटा डन्ठा हालेपछि एकैचोटि काटिदिन्छ,
हजुर हजुर। ए
यसले पिस गरिदिन्छ।
पिसको साइजको।
हजुर, साइजको एक नास एउटै साइज आउँछ सबैमा। यो डाई यो कटिङ यो ब्लेड मिलाएपछि एउटै आउँछ सबै।
हजुर
त्यसपछि गएर यसमा चाहिँ हाम्रो हुन्छ हजुरको सिलिङ हुन्छ, एयर ब्लक सिलिङ गर्छ यसले चाहिँ, यो मेसिनले चाहिँ।
हजुर हजुर।
सर, यो एकअर्कासँग कसरी जोडिएको छ? किनभने यो तपाईँले जुन भनिराख्नु भएको छ एकदमै म्यानुअली नै रहेछ त, कस्तो के छ?
यो म्यानुअली जस्तै हो यो।
हजुर,
हजुर, यो अटोमेटिक अटो त होइन, अटो मेसिन अटोमेटिकलाई त हजुरको करिब करिब 2 करोड लाग्छ मेसिन सेटिङ गर्न।
अटो होइन। ए
2 करोडले चाहिँ अटोमेटिक बन्छ, नत्र यो चाहिँ अब म्यानुअलै जस्तै हो।
म्यानुअल।
मान्छे चाहिँ बढी प्रयोग हुने भयो,
बढी भन्ने मतलब यहाँ हामीलाई म्याक्सिमम् भनेको यो मेसिनको लागि 4जना भइपुग्छ, त्योभन्दा बढी चाहिएन।
चारजना भए पुग्छ।
4जना भयो भने सबै काम हुन्छ, यो सबै काम हुन्छ।
सर हजुर
साबुनको लागि चाहिँ 4जना भयो भने पुग्छ।
हजुर। सर, यो थोरै जानकारी गराइदिनु होला, यसको लाग्ने कच्चा पदार्थहरू के के लाग्छ
अब यसमा हजुरको अब यो मेसिनमा चाहिँ अहिले हाम्रो नुडल्स भन्ने आउँछ, हाम्रो नुडल्स साबुन तयारी नुडल्स आउँछ, त्यो पाउँछ, मलेसियाबाट नै आउँछ, इन्डोनेसियाबाट नै आउँछ, उसबाट थाइल्यान्डतिरबाट नै आउँछ, चाइनाबाट नै आउँछ, नुडल्स बेस आउँछ। त्यो नुडल्स बेसलाई चाहिँ हामीले पेलेर बनाउने हो। अब हामीले यसको अलावा हामीले चाहिँ के गर्न सकिन्छ पछि भनेदेखि हामीले यहाँ कराई राखेर हाम्रो लोकल सामानबाट पनि हामीले साबुन कपडा धुने चाहिँ निकाल्न पनि सकिन्छ।
भनेपछि यसको? हजुर
यसबाट कपडा धुने पनि निक्लियो, हर्बल दुइटै निक्लिन्छ, यो नुहाउने पनि निक्लियो।
ए
तर हर्बल चाहिँ यसबाट हुँदैन, किनकि हर्बलको प्रोसेस अर्कै छ, त्यसको लागि अर्कै चाहिन्छ,
हजुर। भनेपछि बेसिकल्ली यसलाई चाहिने कच्चा पदार्थ चाहिँ हामीले बाहिरबाटै ल्याउनु पर्यो, इन्डियाबाटै हो बढी।
बाहिरबाटै ल्याउनु पर्यो। धेरै बेसी चाहिँ इन्डियाबाटै हो बढी। हजुर, इन्डियाबाटै आउँछ बढी, अनि मलेसियाबाट नै आउँछ, थाइल्यान्डबाट नै उसै उसै इन्डोनेसियाबाट नै आउँछ, चाइनाबाट पनि आउँछ।
हजुर। यहाँ लोकल्ली पनि गर्न सकिन्छ भन्नुभयो, त्यसमा चाहिँ के के कुरा चाहिन्छ?
लोकलले भने मतलब यस्तो हो, लोकल बेसको भनेको साबुन अब अहिले त्यति चल्दैन।
हजुर
पहिला हो भने कराईमा पकाएर बनाउने लोकल बेसको साबुनहरू पनि बन्थ्यो।
हजुर। त्यसमा कच्चा पदार्थ के के लाग्छ?
त्यसमा त अब धेरै थरी लाग्छ। अब त्यसमा पाम आइल, एउटा पाम आइल लाग्छ, त्यसपछि एसिड आइल लाग्छ, पाम फ्याटिक लाग्छ, अन्त अलि सिल्केटहरू लाग्छ, धेरै कुरा, स्टोन पाउडर लाग्छ। यसमा चाहिँ बिना पाउडर, यो चाहिँ स्टोन पाउडरहरू हुँदैन, सिर्फ साबुनकै बेस हो यो, साबुनको बेसबाट निक्लिने हो।
हजुर।
यो चाहिँ यो अहिले बन्ने चाहिँ विशुद्ध नुहाउने साबुन मात्रै हो। यो हामीले अहिले कपडा धुनेको कुनै पनि सामान केही पनि ल्याएको छैनौँ र यसको अहिले प्रोसेसिङ पनि छैन अहिले।
ए भनेपछि यहाँ चाहिँ कपडा धुने भाँडा धुनेहरू बन्दैन अहिले?
अहिले बन्ने छैन, अहिले चाहिँ यो कपडा नुहाउने साबुनको लागि मात्रै हो यो।
ए यहाँ
नुडल्स बेसको सम्झिनुहोस्, हामीले लक्स साबुन सम्झिनुहोस्, त्यही हिसाबको साबुन निकाल्ने हो अहिले, त्यति मात्रै हो।
ए भनेपछि नुहाउने खालको साबुन चाहिँ प्रोडक्सन हुने भयो यहाँनिर।
हजुर, प्रोडक्सन हुने भयो, कपडा धुने अहिले होइन यसमा।
यही मेसिनले त्यही साबुन निकाल्न सक्छ नि फेरि?
निकाल्छ, सक्छ, हजुर सक्छ।
अब त्यसो हो भने तपाईँलाई यति पनि जानकारी छ, मानिलियो त्यो एक डल्ला साबुन बन्यो, हाम्रो भाषामा डल्ला, त्यो डल्ला निक्लिँदाखेरि अब यो खुलाउन मिल्छ कि मिल्दैन?
हजुर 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 हजुर।
लगभग यसको मूल्य कति पर्न जाला त्यो कच्चा पदार्थ सबै गर्दा हुँदा?
अब यो अहिले हजुरको यस्तो हुन्छ, अब कच्चा पदार्थ पहिला कति पऱ्यो त्यो थाहा पाउनु पऱ्यो।
हजुर।
अनि अब सपोर्ट 100 किलो साबुन निकाल्नु पऱ्यो, 100 किलोलाई कच्चा पदार्थ कति गयो, अनि त्यसबाट कति पिस साबुन निक्ल्यो, बिलको आधारमा चाहिँ त्यसलाई अनि बल्ल क्यालकुलेसन गर्ने हो। अहिले भन्नलाई अप्ठ्यारो अप्ठ्यारो छ।
अहिले भन्नलाई अप्ठ्यारो छ, त्यो त खुलाउन अप्ठ्यारो छ।
हजुर हजुर हजुर।
सर, जस्तै अहिले नि यो जुन मेसिन जडान छ, मेसिनमा चाहिँ कति दिनमा कतिवटा चाहिँ उत्पादन गर्न सक्छ साबुन?
यसको क्षमता भनेको अहिले भन्न त यो मेसिन बनाउनेले 7 टन भन्छ, 7 टन भन्छ दिनको, 12 घन्टामा 7 टन निकाल्छ भन्छ।
क्षमता के छ? 7 टन? हजुर।
तर हाम्रो चाहिँ भाषामा मैले चाहिँ थाहा पाउँदाखेरि चाहिँ यसमा निकाल्ने भनेको 3.5 टनदेखि 4 टन, 4.5 टनसम्म निकाल्छ यसले 12 घन्टामा। सबै सामान भयो भने 4 टनसम्म निकाल्छ यसले।
ए अरू
ठिक छ,
तर त्यसको लागि चाहिँ अलिकति गर्नुपर्छ।
ठिकै छ, ठिक छ,
ल ल ल हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, हस् सर।
अहिले चाहिँ अत्यन्तै राम्रोसँगले चाहिँ उहाँले जानकारी गराइसक्नु भएको छ दर्शक महानुभावहरू भने यहाँनिर हाम्रो प्रेम सरले चाहिँ यहाँनिर चेयरहरू मिलाइरहनु भएको छ, टेबलहरू मिलाइरहनु भएको छ र एकछिन पछाडि नै हाम्रो मेयर साहब नगर प्रमुखको आगमन हुँदैछ भन्ने जानकारी पनि गराउनु भएको छ। प्रेम सरले पनि यहाँ चेयरहरू ल्याइरहेको अवस्था पनि छ। साह्रै खुसीको कुरा हो, यहाँनिर खुसीको कुरा। यसरी चाहिँ हाम्रो धरानमा चाहिँ बेसार फ्याक्ट्री को पनि उत्पादन धमाधम भइरहेको छ। माथि हो भने अहिले साबुनको पनि आजबाट चाहिँ स्याम्पल निकाल्ने काम हुँदैछ। अब छिटै छिटै नै चाहिँ यहाँनिर धमाधम युद्ध स्तरमा चाहिँ साबुन पनि यहाँनिर बन्नेछ। ल ल दर्शक महानुभावहरू, अहिले म तपाईँहरूलाई चाहिँ यो माँय धराने बेसार फ्याक्ट्रीमा आएर चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु, जानकारी गराइरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ एकदम मजाले बनेको छ यहाँनिर। साह्रै राम्रो खुसीको कुरा आज सुन्न पाइयो। र यहाँनिर चाहिँ निकै नै ढुङ्गाहरू पनि राखिएको छ। यो ढुङ्गा चाहिँ इमर्जेन्सी काममा जस्तै तपाईँको बस्तीतिर चाहिँ ग्याबिङ लाउनु पर्यो भने चाहिँ यो ढुङ्गाहरू युज गरिनेछ। यसरी चाहिँ मजाले ढुङ्गाहरू पनि राखिएको छ। ल हेर्नुहोस्, यस्तो छ गजबले। यहाँ एरिया ठुलो छ, साबुन फ्याक्ट्रीको एरिया एकदम ठुलो छ। ल हेर्नुहोस्, यस्तो गजब छ। ल म तपाईँहरूलाई यो गेट बाहिर, यो गेट हो होइन, गेट बाहिर गएर पनि म तपाईँहरूलाई देखाउने छु। यहाँनिर तपाईँको जुन यहाँबाट चाहिँ सिधै माथि विष्णु पादुका भन्ज्याङ जाने बाटो हो भने तपाईँको यो जुन गेट छ यहाँबाट चाहिँ सिधै उता जानुभयो भने सर्दु खोला र पकुवा खोलाको सङ्गम छ। अनि तल्लो साइडमा चाहिँ तपाईँको त्यहाँ ब्रिज ठुलो पुल छ। म तपाईँहरूलाई यहाँनिर सबै लोकेसन पनि बताइरहेको छु, देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँ ठुलो चाहिँ यहाँनिर, ल हेर्नुहोस् त, यहाँनिर ठुलो चाहिँ माँय धराने साबुन फ्याक्ट्री यहाँनिर बनाइएको छ। ल हेर्नुहोस्।
माँय धराने जुन मेयर साहबले अहिले अलरेडी बेसार चाहिँ लन्च गरिसक्नु भएको छ र त्यसै अन्तर्गत चाहिँ अहिले फेरि पनि दोस्रो चाहिँ हाम्रो साबुन उत्पादन भइरहेको छ होइन।
हजुर हजुर।
र यो तपाईँहरूको स्ट्रक्चरलदेखि यो सम्पूर्ण जिम्मेवारी तपाईँहरूले लिइराख्नु भएको रहेछ। यसमा तपाईँहरूको के के छ, कसो छ, यहाँको कति उत्पादन हुन्छ, यहाँको सबै जानकारी के के छ हजुरहरूले हजुरको व्यक्तिगत भनाइबाट दिनुहोस् न।
यो साबुनले तपाईँको झन्डै झन्डै 5 टन दिनको प्रडक्सन गर्छ, टन 5000 किलो होइन।
5 टन। हजुर हजुर
अब तपाईँको त्यसमा के छ भन्दाखेरि यो एकदम लो कोस्टमा प्रडक्सन हुने कुरा हो। ठुलो उद्योग नभएर सानो उद्योगमा घरेलु गाउँघरमा मान्छेहरूले यहाँ जहाँ दुर्गम हुन्छ त्यहाँ गएर काम गरेपछि यो cost effective, maximum cost effective हुन्छ।
हजुर हजुर।
तपाईँहरूले भोलि बजारमा पाउने 75 ग्रामको साबुनलाई झन्डै झन्डै मलाई लाग्छ 20 देखि 25 रुपियाँ पर्छ एउटाको। अब यहाँ मेयर साहबले मलाई जस्तो लाग्छ 100-150 ग्रामको बनाउनुहुन्छ होला, त्यही 25 30, 20 25 25-30 रुपियाँमै दिनुहुन्छ होला जस्तो लाग्छ।
भनेपछि कस्टको हिसाबले पनि सस्तो भयो भनौँ न,
मार्केटको भन्दा सस्तो,
सस्तो पनि हुन्छ, क्वालिटी पनि प्युरिटी राम्रो छ।
प्युरिटी पनि भयो नि त यो।
अरू तपाईँको यसमा टोटे यताउति केही अदरवाइज केही पनि मिक्स छैन, अरू एकदम र नेचुरल छ क्या यो, करिब करिब नेचुरल छ।
भनेपछि हुन त धरानमा जे चिज पनि अहिले मेयर साहबले भनौँ न यो उत्पादनमा चाहिँ क्वालिटी नै नो
क्वालिटीमा नो कम्प्रोमाइज भने
क्वालिटीमा कम्प्रोमाइज छैन सर।
कम्प्रोमाइज।
क्वालिटीमा कम्प्रोमाइज यो भनेर छैन कि यो तपाईँले एकचोटि युज गर्यो भने त्यो क्वालिटी सामानले बोल्ने हो, मैले बोलेर या फलानाले बोलेर हुँदैन।
हो हो हो
किन प्रयोग गरेर मान्छेले त्यसको आकर्षण बढ्ने हो क्या मार्केटिङ।
हो हो हो
यो मार्केटिङ एकचोटि बजारमा आफ्नो गाउँघरमा गयो भने आफै मार्केटिङ हुने कुरा हो। यसो माँय धरानेले
बेसारले।
माँय धरानेले माया आफै बढेर जाने हो, माँय धराने खोज्दै आउँछ क्या। यो मेयर साहबले जुन आज यो सङ्कल्प लिनुभयो बिडा, यसलाई हामीले पनि उहाँलाई शुभकामना दिँदै उहाँको एउटा कार्यकाल पनि सफल होस्।
र जस
दुई चारवटा मेसिन यो एउटा भिजन भनौँ, कन्सेप्ट भनौँ, गाउँघरमा सबैले रोजगार पाओस्। म त भन्छु अब यसमा उहाँले फिनेल सर्फर पनि प्रोडक्सन गर्नुभयो भने कम कोस्टमै उहाँहरूलाई उत्पादन। यो सेड यति राम्रो बनाउनु भएको छ, एउटा राम्रो उद्योगमा पनि यति राम्रो सेड मैले अहिलेसम्म देखेको छैन।
देख्नु भएको छैन। जस्तै तपाईँले चाहिँ यहाँ हरेक साबुनको यो मेसिनहरू इन्स्टल गरिराखिराख्दाखेरि धरानमा पनि यहाँको यो तपाईँले नै सबै यहाँको गर्नुहुन्छ होला होइन, साबुनको इन्स्टलहरू होइन। अहिले चाहिँ यहाँ उत्पादन चाहिँ कस्तो कस्तो साबुनहरू हुँदैछ होइन?
अहिले यस्तो छ नि, तपाईँको चिउरीको पनि बन्छ, सिटानोल भनेर त्यो हाम्रो जडीबुटी छ नि, लेमन ग्रासहरूबाट पनि तपाईँको यहाँ फ्लेभर हो त्यो होइन, कलर तपाईँको हातमा हुन्छ, कुन कलरमा जाने हो।
हजुर हजुर,
जसरी लेमन हुन्छ येल्लोमा जान्छ, रोज रेडमा जान्छ होइन, त्यस्तै टाइपको निमको साबुन हुन्छ, हरियोपनमा आउँछ।
येल्लो कलरको, रेड हो।
त्यो तपाईँमाथि डिपेन्ड गर्छ।
ए भनेपछि अहिले
बेस तपाईँको यति राम्रो बेस जुन चाहिँ नुडल्स भन्छौँ, यो मेड इन इन्डोनेसियाको हो होइन।
ए
यो नुडल्सले तपाईँलाई क्वालिटी दिने हो, प्लस तपाईँको यो जुन एसेन्सहरू छ एकदम राम्रो चिज हो।
भनेपछि अहिले चाहिँ यहाँ चाहिँ हामीले लुगा धुने र हाम्रो नर्मली भाषामा सोद्धाखेरि लुगा धुने र नुहाउने भन्ने छ, अहिले चाहिँ नुहाउने हुँदैछ होइन?
होइन, लुगा धुने होइन, होइन नुहाउने मात्र, लुगा धुने हुँदैन,
ए भनेपछि नुहाउनेलाई प्रायोरिटी छ अहिले यहाँ।
नुहाउने नै हुन्छ यो। यसमा कि त लुगा धुनु पर्यो, त्यसको लागि हुन्छ, किनभने त्यो मिक्स गर्दाखेरि पोसिबल हुँदैन क्या। यसमा तपाईँको यो बुझ्नुहोस्, कास्टिक सोडाहरू छैन नि सर, प्युरिटी तपाईँको सामने छ, यहाँ त केही पनि लुकेको छैन नि।
जस्तै साबुन बनाउँदाखेरि चाहिँ म्याक्सिमम् के अरे बोसोहरू मिसाउँछ भन्ने खालको कुरोहरू, फ्याटहरू मिसाउँछ भन्ने छ नि।
ठिक छ, त्यस्तो त केही छैन, तपाईँको सामने हुन्छ नि यो त तपाईँको सामने छ, यसमा त केही पनि अदरवाइज छैन, सामने छ, तपाईँले नै आफ्नो हिसाबले बनाउँदैन।
मिसावट छैन भनौँ न, जे छ हो हो, त्यो तरिकाको प्रोडक्ट हुन्छ भन्नु चाहिँ।
किनभने यो अब टाइप अफ सहकारी भनौँ, चाहे नगरपालिका म्यानेजमेन्ट कसलाई दिन्छ के हिसाबले गर्छ, तर राम्रोसँग व्यवस्थापन टिम बनाएर गयो भने यो दीर्घकालीन राम्रो एउटा मेसेजको रूपमा जान्छ। विराटनगरको लागि माया धराने जुन ब्रान्ड पनि राम्रो छ एउटा सबैले माया नै गर्ने हिसाबले माया धराने राख्नुपर्छ, राम्रो हुन्छ।
साथीहरू अहिले आइपुगेको छ। ल यहाँनिर हेर्नुहोस्, सामान ल्याइसक्नु भएको छ। ल है ल, प्रेम सरले सबै सामान लिएर आउनुभयो, फिता लिएर आउनुभयो। ल अब चाहिँ यहाँनिर खतरा हुन्छ, यहाँ फिता आइसकेको अवस्था। अब काम हुन्छ यहाँनिर, जोड्ने काम हुन्छ यहाँ। अनि त्यस पछाडि काम खतरासँगले हुन्छ। ल है ल दर्शक महानुभावहरू, अहिले चाहिँ सामान आइसकेपछि अब फिट गरिन्छ भित्र, त्यस पछाडि चाहिँ फेरि सुरु गरिनेछ।
लुज छ भनेर।
ल यसरी चाहिँ फिता चुटेको थियो अघि, अहिले नयाँ ल्याएर पनि फिट गर्दै गरेको अवस्था।
यसरी बनाउँदै हुनुहुन्छ।
ल बिस्तारो लाउँदै हुनुहुन्छ।
मिल्छ नि, त्यही हो नि फिता त।
त्यही रहेछ,
हुन्छ।
त्यही रहेछ फिता चाहिँ।
सही सही
ल हेर्नुहोस् त, यसरी फिता लाउने काम हुँदैछ।
हो, मै आउनु पर्ने हो कि क्या हो?
ल घुमाउँदै घुमाउँदै घुमाउँदै,
तपाईँ त्यहाँ थिच्नु ल।
बेल्ट देख्दैन।
मैले छुनै पर्ने भयो कि के हो?
ल है ल है ल है,
यो त लक छ त पुरै।
ए नछौँ कि क्या हो? अर्कै गयो त गाँठे, अर्कैतिर छुइयो नि त, फेरि छुन त छुइयो गाँठे।
एकछिन त
हुन्छ। ल
के हो, उतापट्टि पो छुइयो त।
यो घुमाउँदै घुमाउँदै हाल्नुपर्ने होला।
एकैछिन एकैछिन है, यो पो लक छ।
यहाँ पनि छ फिता।
लक रहेछ, लक।
ल यहाँ पनि फिता रहेछ।
ए लक रहेछ त्यो। यो लक रहेछ, तल गर्नुहोस् त।
ल ल है ल ल, अहिले चाहिँ घुमेको अवस्था।
अझै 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 एबिसिडी
ल है त, म माथिबाट गरिदिन्छु, तपाईँहरू तल गर्नु न।
त्यो तलको मेसिन हो मासतिर ल्याएपछि।
भयो भयो, हुनै आँट्यो।
ल ल
भयो, अझै अझै एकचोटि, अझै एकचोटि।
अझै एकछिन पल्लोमा एकछिन है, वेट,
छिर्न आँट छिर्यो।
छिरो छिरो भइसक्यो,
ल
पल्लोमा है।
छिरो छिरो।
ल यसलाई तानौँ न उँधो यसरी हो, एकैछिन
पारा मिल्यो,
पारा मिल्यो है, मिल्यो। ल मिल्दैछ मिल्दैछ।
तानौँ तानौँ माथितिर।
स्याबास।
ल
काम भयो।
एकछिन यताको खै त, उताको छिर न, उतातिर
यहाँ निकालिएछ नि त फेरि।
माथि पनि छिर्दैछ,
दुईवटा होला नि त होइन, डबल।
तल मिल्यो माथि चाहिँ।
यस्तो गर्नुपर्छ, घुमाउ घुमाउ एकछिन एकछिन
यो उता उता चाहिँ उता चाहिँ यो चाहिँ उता उता लगाउँ न, उता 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 लगाउँ, यसो घुमाउँ न, उता
उताबाट के यताबाट? एकछिन
एकपट्टि घुमाउनु, एकपट्टि
उता ठेल्नु त, उता उता ठेल्नु, अनि यता घुमाउनु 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 न, बास बास।
टाइट गर्नै उता तलतिर तलतिर।
बस मिल्यो मिल्यो, माथि पनि मिल्यो, तल पनि
अब अर्को, अब अर्को
अर्को यहाँ मुनिमा झरेको छ कता हो?
यो डबल चाहिने रहेछ।
डबल। फेरि उठाउँ, यो उठाउँ, उठाउँ। अघिको जस्तै यो।
ल हेर्नुहोस्, यहाँ डबल फिता
ए बजरङ्ग बली
एकैछिन एकैछिन
ल यहाँ घुमाइदिन्छु।
मिलाउँ पहिला पहिला मिलाउँ।
ए माथि हात नगर, हात चुडिन्छ फेरि।
लाउनु
लु मिलाउ मिलाउनु, चुडिँदैन हौ,
सिधा उँधो लगाउँ है,
कहाँ उठाउँदा उठाउनु मन
सोमदादाको हात त्यति कमजोर भएको छैन होला।
न एकछिन नघुमाउँ है। ल अब घुमाउँ।
हो
घुमो।
अब कसौँ, अब तलको नट कसौँ
ए ल भयो, कस्यो
एकैछिन एकैछिन एकैछिन
लु पाला मिल्यो त।
एकछिन,
एकैछिन बस्नुपर्छ अब है।
ल हेर्नुहोस्, ल फिता, ल
अब यसको सिस हेर्नुपर्छ एकछिन है। लेभल
र यसरी भित्री सामानहरू यहाँ चाहिँ यसरी जडान भएको रहेछ।
ल है मिल्यो मिल्यो मिल्यो
तपाईँहरूले आफैले
सिस हेरौँ ल, सिस के छ?
मिल्यो है। ल फिता लगाइसकेको अवस्था। साबुन आउन आँटो, साबुन आउन आँटो, साबुन आउन आँटो, साबुन आउन आँटो। ल है माया धराने साबुन आउन आँटो, आउन आँटो।
सबैजना यति बेला निकै उत्साहित पनि हुनुहुन्छ।
ल है दर्शक महानुभावहरू, आउन आँट्यो, आउन आँट्यो है, साबुन आउन आँट्यो माथि हालिरहेको छन्। अब सारा
ओ खस्यो है, खस्यो है, आया।
सुनको आउँछ ए यहाँ आउन आँट्यो है, हल्लिन थाल्यो। ओ त्यहाँ हो तल्लोमा,
कहाँ त्यहाँ हुन्छ?
तल्लोमा हौ, त्यहीँ आउँछ।
बेला माथिबाट पनि
ओ यहाँ तल आउँछ
अघिको जीवन यहाँ देखिन थाल्यो, यहाँ
यहाँबाट यहाँ
उत्पादन गर्ने भन्ने कुरा।
देखिन।
अब चाहिँ यहाँबाट चाहिँ माया धराने साबुनको बनाउनु देखिन्छ।
ल ल ल, आयो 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 आयो, ल्यायो ल्यायो ल्यायो, आयो।
आयो आयो
सेन्ट आयो, सेन्ट सेन्ट, मिठो सेन्ट आयो।
आयो आयो आयो। ल ल ल आउन आँट्यो, आउन आँट्यो।
के डर हो, हात डर यस्तो छ त।
के डर, के भएछ? धुवा पो आयो त, बेल फुस्किएछ। ओ धुवै धुवा पो निस्क्यो त। माया धराने साबुन फ्याक्ट्री अहिले यहाँनिर परीक्षण हुँदैछ, धुवा आइरहेको छ।